म आजको हाम्रो यस काव्य किरणको कविता वाचन प्रतियोगिता बारेमा आफ्नो थोरै मन्तव्य राखिदिनु हुन साहित्यकार चन्द्रावती अधिकारी म्यामलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार। आजको यस काव्य किरण कविता प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण मेरो हार्दिक नमस्कार। सर्वप्रथम त यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक ज्यूहरू र प्रतियोगी भाइ बहिनीहरूमा मेरो हार्दिक हार्दिक नमन। म चन्द्रावती अधिकारी। म आजको यस कार्यक्रममा उभिरहँदाखेरि अति अति गौरवान्वित भएको छु। समय यति बलवान हुँदो रहेछ। हामीले नै तपाईँहरूलाई शिक्षा दिएर यो गौरव परियार अनि अर्को नाम पुष्प कामी, उहाँहरू दुवैजनालाई मैले क्लास लिएको विद्यार्थी, उहाँहरू हामीभन्दा यति शक्तिशाली हुनुभइरहेछ कि हामी त कहाँ हराएका छौँ, हामी कति पछाडि थियौँ, हाम्रो पुस्ताबाट हामी यहाँसम्म आउनलाई हामीले कति गऱ्यौँ, के गऱ्यौँ, केही पनि गरेनौँ। उहाँहरूका अगाडि उहाँहरू सुरुवातदेखि यति अगाडि बढिरहनु भएको छ। मेरो छाती गर्वले फुलेको छ। तपाईँहरू सम्पूर्ण सबैमा मेरो हार्दिक शुभकामना। साहित्य, तपाईँहरू साहित्यको मार्गबाट यहाँ आइसक्नु भएको छ। के भनेको छ भने साहित्य समाजको दर्पण हो। यति मात्रै नभएर साहित्यले समाजलाई देखाउँछ मात्रै नभएर साहित्यलाई मार्गदर्शन गराउँछ, समयलाई परिवर्तन गर्छ भनिएको छ। त्यही साहित्यको मार्गबाट तपाईँहरू यहाँ आउनु भएको छ। तपाईँहरूलाई धेरै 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 शुभकामना। के भनेको छ साहित्यले भने ढुङ्गाको काप फलेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति कहिल्यै पनि हुँदैन विफल। तपाईँहरू सधैँ सधैँ सफल हुनुहुनेछ, तपाईँहरूको भविष्य उज्जवल हुनेछ। हामी सधैँ सधैँ तपाईँहरूलाई देखेर सिखाड गरेर छाती खुलाएर हिँड्न सक्नेछौँ। तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई मेरो धेरै धेरै शुभकामना। म धेरै बोल्न जान्दिनँ, यति भन्दै तपाईँहरूको यो प्रतियोगिता कार्यक्रम जुन सेकेन्ड राउन्डमा आइरहेको छ, यसले अझै दमदार प्रस्तुति लिएर फर्स्ट राउन्डमा, थर्ड राउन्डमा जानेछ र तपाईँहरू जो जो आए पनि आखिर हामी आउने नै हो। यो आयो, यो आएन, म आइन, सानो मन यहाँहरूले नगर्नु होला। र थर्ड राउन्डमा आउनेहरूलाई पनि धेरै धेरै शुभकामना। अरू अरूलाई पनि आउँदा तिनीहरूको शुभकामना भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।